सरकारी सिस्टम कतिसम्म छ लथालिङ्ग? रेशमलाल चौधरी केही घण्टामै हुन्छन् थुना मुक्त। जुन पत्र देखाएर रेशमलाल चौधरीलाई पक्राउ गरियो, केही घण्टाभित्र नै त्यो पत्र अवैधानिक भयो र त्यसमा हस्ताक्षर गर्ने अधिकृत पक्राउ परे। रेशमलाल चौधरी समेत भएको कर्तव्य ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दाहरूमा पाशविक किसिमको 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको हत्या गरेको कर्मचारी मोहरा बने माथिदेखि नै षड्यन्त्र छ। सीके राउत आक्रामक छन्।
कर्मचारीले एउटा मोहरा मात्रै बनाइएको बिचराले उहाँले मैले बिचरा मात्रै भन्न सक्छु।
राष्ट्रपति रामचन्द्र पौडेल रेशमलाल चौधरीको पक्राउ घटनामा किन मुछिए?
यो देशको राष्ट्रपतिलाई अरेस्ट गर्नुपर्छ, किनकि उसको इसारामा रेशम चौधरीलाई आम माफी दिनुभएको छ।
रेशम चौधरी पक्राउ पर्नुभन्दा पहिला यो देशको राष्ट्रपति पक्राउ पर्नुपर्ने थियो।
आन्दोलनरत शिक्षक र सरकार बीचको वार्ता कति सफल कति असफल?
आज छलफलको एउटा निष्कर्षमा त्यहाँ पुगिएको छ।
कान्छाराम तामाङको ठाउँमा शेरबहादुर देउवाले खमबहादुर गर्बुजालाई बनाए ऊर्जा राज्य मन्त्री। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले सरकारी सिस्टम कतिसम्म लथालिङ्ग छ, सरकार आफ्नो राजनीतिक नाफा घाटा कसरी प्रयोग गर्दछ, अदालतका कर्मचारी र प्रहरी प्रशासन कानुनलाई फलो गर्छन् कि हावादारी रूपमा काम गर्छन् भन्ने कुराको फेरिस्ता र अन्तर्य हामी कोट्याउने प्रयास गर्नेछौँ। प्रसङ्ग रहेको छ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी पक्राउ प्रकरण। जुन पत्रलाई आधार मानेर प्रहरीले प्रज्ञा भवनबाट रेशमलाल चौधरीलाई पक्राउ गर्छ, त्यसको केही घण्टा पछि नै त्यो पत्र अवैधानिक हुन्छ र जसले त्यो पत्रमा हस्ताक्षर गरेका छन्, जो सर्वोच्च अदालतका एकजना अधिकृत हुन्, अफिसर हुन्, उनी आफै कर्यापझ्यापमा पर्छन्, अर्थात् उनी आफै पक्राउ पर्छन् र उनी थुनामा जान्छन्। त दर्शकवृन्द, यो एउटा यस्तो उदाहरण हो, यो भन्दा हास्यास्पद र लथालिङ्गको अर्को उदाहरण हुन सक्दैन। सीके राउतले जब केही घण्टा रेशमलाल चौधरी थुनामा बसेर बाहिरिए, थुना मुक्त भएपछि सीके राउतले प्रतिक्रिया दिए। सीके राउतले भने त्यो जो कर्मचारी पक्राउ भएका छन् ती त बिचरा हुन्, ती त मोहरा हुन्। आज हामी दुई पार्टी बीच, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको बीचमा प्रज्ञा भवनमा आज पार्टी एकता सभा थियो। त्यही आजैकै दिन त्यहीँबाट सादा पोसाकमा प्रहरी गएर पक्राउ किन गर्नु पर्थ्यो? यो त माथिदेखिकै ठुलो षड्यन्त्र छ भनेर त्यो खालको आरोप सीके राउतले आज लगाएका छन्। त दर्शकवृन्द, कानुनमा के छ, के यसरी पक्राउ गर्न मिल्थ्यो कि मिल्दैन थियो, त्यो प्रसङ्ग यहाँहरूलाई हामी बताउनेछौँ। र कानुनमा हुँदै नभएका कुरा ती अधिकृतले किन पत्र र बेहोरा तयार पारे, किन हस्ताक्षर गरे, उनी आफै किन कर्याप झ्यापमा परे र उनले कसैलाई पनि थाहा नदिकन उनले आफ्नै स्व इच्छाले चाहिँ पत्र लेखे भन्ने कुरा जसरी सर्वोच्च अदालत प्रशासनले बाहिर ल्याएको छ कुरा, यसमा के सत्यता छ त? त्यहाँनिर प्रश्न उठाउने ठाउँ छ कि छैन? यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त दर्शकवृन्द, अर्को प्रसङ्ग रहेको छ यति बेला नेपाली कङ्ग्रेसका माननीय सांसद खम बहादुर गर्बुजा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीमा नियुक्त भएका छन्। हो, योभन्दा अघि कान्छाराम तामाङ, पूर्णबहादुर तामाङ ऊर्जा राज्य मन्त्री थिए। उनले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको पक्षमा बोले, समर्थन गरे भनेर उनलाई शेरबहादुर देउवा विदेश गएको बेला नै प्रधानमन्त्री केपी शर्मा ओलीले पदच्युत गरेका थिए। र कान्छाराम तामाङले भनेका थिए, मलाई पार्टीले मन्त्रीको लागि सिफारिस गर्यो, ओलीजीले होइन, म अदालत जान सक्छु, म कोर्ट जान सक्छु, अब शेरबहादुर देउवा आएपछि मेरो कुरा हुन्छ भनेका थिए। आखिर पूर्णबहादुर तामाङको कुरा शेरबहादुर देउवाले किन सुनेनन्? आज ओली नेतृत्वको सरकार चौतर्फी रूपमा विवादै विवादमा छ। कुलमान घिसिङको विषयमा पनि विवादमा परेको थियो, तर शेरबहादुर देउवाले एकपछि अर्को गर्दै ओलीजीलाई पूर्ण रूपमा समर्थन दिएको यो अर्को पुष्टि गर्ने यो घटना हो।
कि कान्छाराम तामाङलाई हटाएर उनको ठाउँमा शेरबहादुर देउवाका प्यानलकै माननीय सांसद नेता मानिन्छन् खमबहादुर गर्बुजा र उनी म्याग्दी जिल्लाका नेपाली कङ्ग्रेसका सभापति पनि हुन्। त यिनैलाई शेरबहादुर देउवाले किन ल्याए, ओलीजीलाई किन यत्रो विघ्न शेरबहादुर देउवाले समर्थन गरिरहेका छन् भन्ने कुराको अन्तर्य पनि कोट्याउने आजको हेडलाइन विशेषमा हामीले कोसिस गर्नेछौँ। त दर्शकवृन्द, यहाँ समक्ष हामी सर्वप्रथम राख्दैछौँ रेशमलाल चौधरी। जब उनी दिल्ली बजार कारागारमा उनलाई पुर्याइएपछि केही घन्टा उनी थुनामा बसेर जब थुना मुक्त भए त्यस पश्चात त्यहाँनिर सीके राउतले प्रतिक्रिया दिए। त्यहाँका एउटा माहौल र सीके राउतको प्रतिक्रिया, त्यहाँ रञ्जिता श्रेष्ठ पनि पुगेकी थिइन्। त्यहाँको दृश्य हामी सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। एकैछिन यो हेरौँ।
रेशम चौधरीलाई
पछि गर्नु, पछि गर्नु,
पछि बोल्ने, पछि बोल्ने।
अवस्था छ।
कहिले हुन्छ, कहिले हुन्छ सर पार्टी कता?
तपाईँहरूले चाँडै चाँडै नै खबर पाउनुहुन्छ।
हामी अब बसेर सल्लाह गरेर मात्रै
एउटा कर्मचारीको त्रुटि मात्रै भनेर हेर्ने हो कि अब यसको विरुद्धमा जाने सोच बनाउनु भएको छ?
विरुद्धमा जाने कर्मचारीको त्रुटि मात्रै नभनिकन निर्देश नभएर कर्मचारीको त्रुटि कहिले पनि हुँदैन।
अब एकता त यो प्रक्रिया अगाडि बढ्छ, एकता पक्कै पनि हुन्छ, यसमा दुई मत छैन, कसरी रोकेर पनि रोकिनेवाला छैन, रोकिँदैन। हस्, thank you, thank you, धन्यवाद।
सिके राउत कता गयो यार? स्वाभाविक रूपमा देखिन्छ। हाम्रो एकतालाई फाड्ने प्रयासको रूपमा नै हामीले लिएका छौँ, एउटा ठुलो षड्यन्त्रको रूपमा लिएका छौँ। त्यही ठाउँबाट पक्राउ पर्नुले त्यो छर्लङ्ग देखाइरहेको छ, त्यसैले हामीले एउटा ठुलो षड्यन्त्रकै रूपमा
यसमा मधेसवादी दलहरूको पनि हात रहेको आशंका गरिएको छ नि, तपाईँहरू के विचार गर्नुभएको छ?
यसलाई कसरी लिनु भएको छ?
अब त्यो जानकारी हामीसँग छैन, तर पक्कै पनि षड्यन्त्र चाहिँ भएको भनेर कुरा हामीले
हजुर, मधेस केन्द्रित अन्य दलहरू, लोकतान्त्रिक मोर्चाका दलहरूबाट पनि षड्यन्त्र रचिएको भन्ने कुरा सुन्नमा आइरहेको छ।
त्यसको बारेमा हामीले जानकारी। अब अहिले हामी बैठक बस्छौँ, छलफल गर्छौँ, के कस्तो कुराहरू भएका छन्, कहाँ कहाँबाट थ्रेट छ, कतिसम्म थ्रेट छ, त्यो त देखिहाल्नुभयो कि अब एकीकरण गर्यो भने जनकैदै हुनसक्छ भनेर थ्रेट दियो एक हिसाबले, त्यो स्पष्ट रूपमा दियो होइन। त्यो भएर अब हामी विचार गर्छौँ, पहिला छलफल गर्छौँ आफैमा, त्यसपछि सामान्य पक्राउ हुँदै होइन, होइन होइन, यो सामान्य कतै अरू त्रुटि देख्नु भएको छ यस्तो सर्वोच्च अदालतबाट?
कसरी हेर्नुहुन्छ? एउटा कर्मचारीको त्रुटि भनेर हेरिरहनु भएको छ कि
यो सामान्य पक्राउ होइन, कर्मचारीले त एउटा मोहरा मात्रै बनाइएको बिचराले, उहाँले मैले बिचरा मात्रै भन्न सक्छु, अरू केही पनि होइन। होइन होइन, यो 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 धेरै माथिबाट भयो।
यो दृश्य थियो रेशमलाल चौधरी थुना मुक्त हुँदै गर्दाको अवस्थाको। सीके राउतको प्रतिक्रिया पनि यहाँले सुन्नुभयो। सीके राउत भन्दै थिए ती पक्राउ पर्ने अधिकृत कर्मचारी बिचारा हुन्, माथिदेखिको षड्यन्त्र छ, उनी त मोहरा बने। यो त्यस बेलाको दृश्य थियो। त दर्शकवृन्द, जब प्रज्ञा भवनमा दुईवटा पार्टी बीच एकता सभा हुँदै थियो, जब रेशमलाल चौधरी त्यहाँ गएका छन् भन्ने जानकारी प्रहरीले प्राप्त गर्यो, त्यो प्राप्त गरिसकेपछि सादा पोसाकमा प्रहरी गएर जसरी पक्राउ गरे, यो खालको पक्राउ एकदमै गम्भीर अवस्थामा मात्रै गरिन्छ। सामान्य अवस्थामा यस किसिमको छेकाबारा यो किसिमको कार्यक्रममा सादा पोसाकका प्रहरीहरू पठाएर गरिँदैन। त्यो व्यक्तिलाई पक्राउ पर्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ कानुनी रूपमा। त्यस्ता व्यक्ति र ती व्यक्तिहरू तत्कालै फरार हुन सक्ने अवस्था पनि जब सिर्जना हुन्छ, त्यो खालको अवस्थामा मात्र यस किसिमका कार्यक्रममा भए पनि सादा पोसाकमा गएर प्रहरीले पक्राउ गर्नुपर्छ। तर पछिल्लो समय ओली सरकारको गतिविधि र क्रियाकलाप हेर्दा एउटा भनाइ छ, जसको हातमा लाठी उसैको भैँसी, अहिले त्यही देखिएको छ।
अहिलेको प्रहरी प्रशासनलाई केवल आदेश पाए पुग्छ, कानुनमा के छ आज प्रहरी प्रशासन हेर्दैन। आज रेशमलाल चौधरीको विषयमा पनि यही भएको छ। त यो पत्र कहाँ कहाँ बोधार्थ गरियो र प्रहरीलाई त्यसरी किन पठाइयो? समग्र प्रहरी प्रशासन नै कानुनको बारेमा अनभिज्ञ किन भयो? यो गम्भीर प्रश्न छ। त दर्शकवृन्द, त्यहाँनिर जसरी पक्राउ गरियो, पक्राउ गरिसकेपछि त्यहाँनिर उपस्थितहरूले आक्रोश व्यक्त गरे। यतिसम्म आक्रोश व्यक्त गरे कि माफी मिनाहा जसरी रेशमलाल चौधरीलाई दिइएको थियो, कि रेशमलाल चौधरीले आफै माफी मिनाहा भएर बाहिर आएका हुन्, त्यसको लागि त राष्ट्रपतिजीले, अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको दिन माफी मिनाहा गरेका हुन्। त राष्ट्रपतिको निर्णयले माफी मिना भएका व्यक्तिलाई अहिले यसरी पक्राउ गर्नु भनेको त्यसो भए राष्ट्रपति विरुद्ध पनि अब मुद्दा लाग्नुपर्छ, उनी पनि पक्राउ पर्नुपर्छ भन्ने सम्मका आक्रोश बिना मतलब त्यहाँनिर राष्ट्रपतिलाई पनि मुछ्ने र विवादमा तान्ने क्रियाकलाप भयो। एउटा अधिकृतले पत्र लेख्छन्, प्रहरी प्रशासन त्यो पत्रको अन्तर्यमा जान सक्दैन, त्यसको समीक्षा गर्दैन, समन्वय गर्दैन, कानुनी रूपमा त्यो गर्न मिल्छ कि मिल्दैन भनेर प्रहरी प्रशासन बुझ्ने कोसिसमै जाँदैन, अनि गएर पक्राउ पर्छ। पक्राउ परेपछि त्यसको रियाक्सन, त्यसको असर कहाँ देखिन्छ? रामचन्द्र पौडेलमा अर्थात् राष्ट्रपतिज्यूमा देखिन्छ। त दर्शकवृन्द, त्यहाँ कतिसम्म आक्रोश भएका थिए त्यहाँ पक्राउ गर्दाखेरिको अवस्था यहाँ समक्ष हामी त्यहाँको उपस्थितको आक्रोश प्रस्तुत गर्नेछौँ र कानुनमा के छ व्यवस्था, पत्रको बेहोरा के थियो, कसरी हामी बेली विस्तार लगाउनेछौँ, समीक्षा गर्नेछौँ। एकैछिन त्यहाँको आक्रोश पनि हेरौँ।
रेशम चौधरी पक्राउ पर्नुभन्दा पहिला यो देशको राष्ट्रपति पक्राउ पर्नुपर्ने थियो। किन भन्दाखेरि उहाँले राष्ट्रपतिको हातबाट आम माफी पाउनु भएको छ। त्यस्तो यदि म भन्छु यो त रेशम चौधरी रिहाई गैर न्यायिक होइन, यो देशमा उहाँ जस्तो कैयन व्यक्तिहरू रिहाई हुनुभएको छ। र यदि सरकारलाई लाग्छ रेशम चौधरीलाई गैर न्यायिक तरिकाबाट यदि रिहा गरिएको छ भने त्यो रिहाई प्रक्रियामा संलग्न हुने राष्ट्रपतिलाई कारवाही कहिले गर्ने? त्यस्ता राष्ट्रपतिलाई गिरफ्तार कहिले गर्ने? यस्तो अवस्था नआओस् कि हामी उत्पीडित वर्गका समुदायका मधेसी जनताले त्यस्ता राष्ट्रपतिलाई पनि राष्ट्रपति भवनबाट घिसारेर त्यसलाई पनि कारवाही गर्न लगाउँछौँ।
यो देशको राष्ट्रपतिलाई अरेस्ट गर्नुपर्छ, किनकि उसको इसारामा रेशम चौधरीलाई आम माफी दिनुभएको छ। अनि जब नेपाल सरकारले राष्ट्रपति सरले आम माफी दिइसक्नु भएको छ भने किन रेशम चौधरीलाई अरेस्ट गर्नुभएछ, गिरफ्तार गर्नुभएछ? यदि रेशम चौधरीलाई गिरफ्तार गर्नुभएछ भने, आजै गिरफ्तार गर्नुभएछ भने रामचन्द्र पौडेल यो देशको राष्ट्रपति हुनुहुन्छ, उहाँलाई कहिले गिरफ्तार गर्नुहुन्छ? तपाईहरूको माध्यमबाट म नेपाल सरकारलाई एउटा प्रश्न गर्न चाहन्छु।
सरकार डराएकै हो, यो दुई तिहाईको सरकार डराएकै हो, यो डरछेरुवा सरकार हो। यो अहिले पनि हेर्नुहोस्, यो जुनदेखि सरकार बनेको छ उनीहरूको आपसमा सधैँ डराउने, कुनै फाइलदेखि उहाँहरू आपसमा डराउने, यो जुन जुन टाउको भएका नेताहरू छन्, जस्तै हाम्रो माननीय रेशमलाल, पूर्व माननीय रेशमलाल चौधरी, जस्तै अहिले दुनियाँले चिनेको चाहिँ हाम्रो वैज्ञानिकको रूपमा चाहिँ नेताको रूपमा सीके राउत, त्यो अरू अरू पार्टीका नेताहरू छन् नि, जसलाई यो सरकारले चाहिँ जाल झेल लगाएर यो कब्जा गरेर नजरबन्द गरेर, फेरि यो कानुनी हो नि, उहाँले नजरबन्द गर्ने गरी शासन जस्तो राख्नुभएको छ। उहाँले दोषीलाई पक्रन नसक्ने गृहमन्त्री आज एउटा निर्दोष र एउटा चाहिँ देशको चाहिँ मुखार फेर्ने चाहिँ हाम्रो नेता रेशमलाल चौधरीलाई चाहिँ नजरबन्द गर्न पाइँदैन।
जुन पहिलादेखि खाइरहेछ भने उनीहरूको त भाँडा बन्द भयो नि त। अब उनीहरूले त चुप लागेर बस्दैन, उनीहरूले हामीप्रति षड्यन्त्र गरिरहेछ जस्तो अनुभव भइरहेछ।
त्यहाँ सहभागीको आक्रोश यहाँले सुनिसक्नु भएको छ। अब हामी प्रसङ्ग जोडौँ, घटना के थियो र कानुनी रूपमा यसरी पत्रचार गरेर यो पत्रको आधारमा प्रहरीले यसरी रेशमलाल चौधरीलाई पक्राउ गर्न मिल्थ्यो कि मिल्दैन थियो। अब अलिकति घटना म प्रसङ्ग जोड्न चाहन्छु। विक्रम सम्वत 2072 भदौ 7 गते कैलाली जिल्लाको टिकापुरमा थरवट आन्दोलनमा 8 जना सुरक्षाकर्मी र 1 जना शिशुको ज्यान गएको थियो। घटना त्यही थियो र त्यो घटनामा तिनै तहका अदालतले रेशमलाल चौधरीलाई जन्म कैदको फैसला गरेका थियो र सर्वोच्च अदालतले त्यो फैसलालाई सदर कहिले गरेको थियो भन्दा 2080 साल जेठ 2 गते गरेको थियो। अर्थात् जिल्ला अदालतले त्यो खालको जन्म कैदको फैसला गर्छ, उच्च अदालतले पनि त्यसलाई सदर गर्छ र पछि सर्वोच्च अदालतले पनि त्यसलाई सदर गरेको मिति थियो 2080 जेठ 2 गते। त्यसको 2 सातापछि नै माफी प्रक्रिया चाहिँ तत्कालीन सरकारले अघि बढायो। राष्ट्रपति रामचन्द्र पौडेलले अघि मैले भने जस्तै 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा माफी मिनाको निर्णय गरिदिए रेशमलाल चौधरीलाई। तर रेशम विरुद्ध ज्यान मुद्दामा अदालतले जसरी फैसला टुङ्ग्याइसकेको थियो, तर उनले जसरी राष्ट्रपतिबाट भनौँ न अदालतले चाहिँ रेशमलाल चौधरीलाई, अझ म अलिकति प्रश्न पार्न कोसिस गर्छु, अदालतले चाहिँ रेशमलाल चौधरीलाई जन्मकैदको फैसला आदेश गरिसक्यो, फैसला गरिसकेको थियो, उनको त्यो घटनाको विषयमा टुङ्ग्याइसकेको थियो। तर त्यो टुङ्गिएको विषयमा पनि राष्ट्रपतिबाट आम माफी दिने निर्णय गरियो। त त्यो आम माफी जब दिइयो र राष्ट्रपतिले आम माफी दिएपछि रेशमलाल चौधरी थुनामुक्त भए, त त्यो आम माफी विरुद्ध फेरि रिट पर्यो। अर्थात् यस किसिमको ज्यान मुद्दामा अथवा यस प्रकृतिको मुद्दामा चाहिँ आम माफी दिन मिल्दैन भनेर त्यो आम माफीको विरुद्ध नै रिट पर्यो। त त्यो रिट अहिले अदालतमा त्यो रिटको विषयमा अहिले विचाराधीन अवस्थामा छ। अब प्रश्न आउँछ, यस्तो अवस्थामा रेशमलाल चौधरीलाई पक्राउ गर्न मिल्छ कि मिल्दैन? हो, राष्ट्रपतिले गरेको आम माफीको निर्णय अदालतबाट नउल्टिँदासम्म, अर्थात् अहिले जुन विचाराधीन मुद्दा छ त्यो मुद्दामा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिने जुन निर्णय गरेका थिए त्यो गलत थियो भनेर यदि अदालतले उल्ट्यायो भने चाहिँ रेशमलाल चौधरीलाई गिरफ्तार गर्न मिल्छ, जसरी आज गरिएको थियो। तर त्यो नउल्टिँदासम्म, अहिले उल्टिसकेको छैन, अहिले त्यो मुद्दा विचाराधीन छ। त त्यो मुद्दा नउल्टिउन्जेलसम्म राष्ट्रपतिले जुन निर्णय गरेर माफी मिनाहा दिएका थिए त्यही माफी मिनाहालाई कानुन अनुसार हामीले हेर्ने हो भने त्यसलाई वैध ठानिन्छ। अर्थात् आजको दिनमा रेशमलाल चौधरीलाई अदालतले त्यो अहिलेको विचाराधीन मुद्दालाई नउल्ट्याइसम्म, उल्टी नहानेसम्म रेशमलाल चौधरीलाई कानुनी रूपमा पक्राउ गर्न मिल्दैन। र पक्राउ गर्नको लागि आज जसरी सर्वोच्च अदालतका एकजना अधिकृतले हस्ताक्षर गरेर जुन पत्रचार गरे त्यस्तो पत्र बनाउन मिल्दैन। त यो बारेमा के प्रहरी प्रशासनलाई थाहा थिएन? के यो बारेमा सरकारलाई थाहा थिएन? किन उनी पक्राउ परे? त्यो पनि त्यो खालको अवस्थाबाट सादा पोसाकमा प्रहरी जान्छ, कार्यक्रम स्थलबाट पक्राउ गर्छन्। त यसले धेरै खालका प्रश्न उठाएका छन् र पत्रको बेहोरा पनि किन अवैधानिक ठहर भयो केही घन्टापछि भन्दा जुन पत्र लेखिएको थियो त्यो पत्रमा महिमान सिंह विष्ट शाखा अधिकृतको त्यहाँ हस्ताक्षर छ, त्यहाँ कुन चाहिँ शाखा के भन्ने पनि त्यो पत्रमा उल्लेख छैन। त त्यो पत्रमा जुन बेहोराहरू लेखिएको थियो त्यो पनि अवैधानिक थियो। त्यसैले त्यो अवैधानिक केही घन्टापछि नै घोषणा भयो र यी हस्ताक्षर गर्ने महिमान सिंह विष्ट यति बेला पक्राउ परे र थुनामा गए। त त्यसमा के लेखेको थियो दर्शकवृन्द, यहाँलाई स्मरणको लागि म पढेर सुनाउने छु र कसलाई बोधार्थ दिएको थियो र प्रहरी प्रशासनलाई हामीले किन प्रश्न गरिरहेका छौँ भन्दा बोधार्थ त्यहाँ पनि गएको थियो, त्यसको जानकारी यहाँलाई हामी गराउनेछौँ। म अलिकति यो पत्र पढेर सुनाउँछु, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। मिति 2082 1 महिना 17 गते विषय कैदमा राख्न पठाएको सम्बन्धमा मुद्दा नम्बर 077-CR-1074 समेत मुद्दा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी, श्री कारागार कार्यालय दिल्ली बजार काठमाडौँ। प्रस्तुत विषयमा वादी नेपाल सरकार, प्रतिवादी कैलाली जिल्ला साबिक दुर्गौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालवीर चौधरीको छोरा रेशमलाल चौधरी समेत भएको कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दाहरूमा पाशविक किसिमको 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको हत्या गरेको जघन्य भन्दा पनि तल्लो स्तरको क्रूर अपराध गरेको ठहरी यस अदालतको मिति 2080 2/2 को पाना 230 को फैसलाले निज प्रतिवादी रेशमलाल चौधरीलाई जन्मकैद 20 वर्ष कैद हुने ठहरी फैसला भएको अवस्थामा सम्माननीय राष्ट्रपति महोदयबाट श्री सर्वोच्च अदालतबाट पूर्ण फैसला तयार नभई अपराधलाई राजनीतिकरण हुने गरी मिति 2080 2/14 मा दिएको माफी यस अदालतमा मिति 2080 2/16 मा दर्ता भएको मुद्दा नम्बर 72-WO-1327 को उत्प्रेषण मुद्दामा यस अदालतको पूर्ण क्लासका संवैधानिक बृहत पूर्ण इजलासबाट सिक्रादि सिक्र सो आवेशमा फैसलाद्वारा आवश्यक कारवाही हुने नै हुँदा र मुद्दा नम्बर 08WF-0026 को रिट निवेदक भारती शेर्पा प्रत्यार्थी राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ रिगल ढकाल समेत भएको मुद्दा मिति 2080 7/16 फैसला भएको व्याख्या नजिरको समेत अनुसरण गरी न्यायिक कारवाही हुने र सो फैसलापछि श्री कैलाली जिल्ला अदालतबाट पुनः कैदी पुर्जी जारी हुने नै हुँदा हाललाई निज प्रतिवादीलाई नियमानुसार सिधा खर्च दिई कैदमा राख्न हुन यस अदालतको मिति 2080 2/2 को फैसला अनुसार अनुरोध छ। महिमान सिंह विष्ट, शाखा अधिकृत। रेशमलाल चौधरीलाई प्रहरीले पक्राउ गर्न आधार मानेको पत्र यहाँहरू समक्ष हामीले पढेर सुनायौँ, स्क्रिनमा देखायौँ। यहाँनिर अधिकृतको हस्ताक्षर छ, तर कुन चाहिँ शाखा के कता केही पनि छैन र पत्रको मुख्य आधार केलाई मानिएको छ भन्दा अदालतको पूर्ण फैसला चाहिँ नआइसकेको अवस्था भनिएको छ। यी अधिकृतले यो बेहोरा पढ्दा यस्तो लाग्छ मानौ यी प्रशासनका अधिकृत होइनन्, यी एक किसिमका श्रीमान नै हुन्, एक किसिमका न्यायाधीश नै हुन्। त्यो प्रकृतिबाट यो लेखिएको छ, त्यो प्रकृतिबाट यो निर्देशन गरिएको छ। त यो सरासर अघि हामीले बताइसक्यौँ, यो कुनै पनि हालतमा यो पत्र वैध हुँदै होइन, यो वैध छँदै छैन, अनधिकृत अवस्थामा छ, अवैधानिक छ। त यो खालको अवस्थाको पत्रलाई कहाँ कहाँ बोधार्थ गरिएको छ दर्शकवृन्द, यहाँलाई हामी बताउन चाहन्छौँ। बोधार्थ श्रीमान प्रहरी महानिरीक्षकज्यू, प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ, निज प्रतिवादी नेपाल राज्यभरि जहाँ भए पनि तत्काल पक्राउ गरी प्रहरी प्रधान कार्यालयमा झिकाई यो कैदी पुर्जी बमोजिम कारागार कार्यालय दिल्ली बजारमा कैदमा राख्न यस अदालतका अधिकारीलाई आवश्यक सहयोग गर्नुहुन अनुरोध छ। 2 श्री कैलाली जिल्ला अदालत पछि नियमानुसार पुनः कैदी पुर्जी दिनुहुन। 3 प्रतिवादी रेशमलाल चौधरी नियमअनुसारको सिधा खर्च उपभोग गरी यो कैदी पुर्जी बमोजिम कैदमा बस्नुहुन। ल हेर्नुहोस्, श्रीमान प्रहरी महानिरीक्षकज्यू, प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ। त यत्तिको पत्र महानिरीक्षकज्यूले पढिसकेपछि यसको बारेमा महानिरीक्षकज्यूले त्योभन्दा माथिका माताहात गृहमन्त्री या प्रधानमन्त्री कार्यालय या गृहमन्त्रीको कार्यालय अथवा आफूभन्दा माताहातका माथिकालाई सोध्ने कार्य भयो कि भएन, हामी प्रश्न गर्न चाहन्छौँ। प्रहरीका आइजीले यो सोध्नुभयो कि भएन? प्रहरीले यो कुरो बुझ्न चाह्यो कि चाहेन? वा एउटा पत्र आयो र पत्रको भरमा नै यदि प्रहरी यसरी चाहिँ हावादारी तरिकाले दौडिन्छ भने कानुन सम्मत छ कि छैन भन्ने कुरा नबुझिकन दौडिन्छ भने अब भन्नुहोस् हाम्रो देशको कानुनी अवस्था कहाँ छ? हाम्रो देशको प्रहरी प्रशासनको अवस्था कहाँ छ? आम नागरिकले न्याय कसरी पाउँछन्? सुशासन यो देशमा कसरी सम्भव छ? हामी प्रश्न गर्न चाहन्छौँ। यो बुझ्नु पर्दैन। एकजना अधिकृतले हस्ताक्षर गरेको छ, कुन शाखा के हो कसो हो कुनै कुरा क्लियर छैन। यो पढ्दाखेरि घटनाक्रम सबै थाहा हुनै पर्छ, प्रहरीलाई थाहा नै छ यो कसरी आयो। एकजना अधिकृतले हस्ताक्षर गरेका छन् भनेर प्रहरीले बुझ्दै नबुझी जसरी यो पत्रमा एकदमै इमर्जेन्सी क्रिएट गरिएको छ त्यही ढङ्गबाट बुझेर कहीँ कतै केही नहेरी सादा पोसाकमा प्रहरी पठाइन्छ र रेशमलाल चौधरीलाई त्यसरी पक्राउ गरिन्छ भने हाम्रो प्रहरी प्रशासनमाथि पनि गम्भीर प्रश्न उठ्छ। के आजको प्रहरी प्रशासन कानुन बमोजिम हिँडेको छ? के आजको प्रहरी प्रशासन कानुनलाई अगाडि राखेर अघि बढ्छ? वा आजको प्रहरी प्रशासन राज्य संयन्त्र र शक्तिको आडमा एउटा आदेशको नाममा जे पनि गर्न तयार छ भन्ने यो गम्भीर प्रश्न उठाएको छ। यत्तिको हावादारी पत्रलाई समेत आधार मान्ने प्रहरी प्रशासनले भोलि आम नागरिकप्रति कस्तो व्यवहार गर्न सक्छ, यो अर्को प्रश्न उठाएको छ। हामी पीडित परिवारले न्याय पाउनुपर्छ भन्ने टिकापुर घटनाको पीडित परिवारले न्याय पाउनुपर्छ भन्ने पक्षका व्यक्ति हौँ। हामीले जोरदार आवाज पनि उठायौँ। तर यसको मतलब यो होइन कि कानुन एकातिर अनि प्रहरीको निर्देशन अर्कातिर जानुपर्छ भन्ने त्यो पक्षमा पनि हामी छैनौँ। जति पीडित थिए उनीहरूले न्याय पाउनुपर्छ, कानुन बमोजिम हुनुपर्छ। जे हुन्छ आज रेशमलाल चौधरीलाई छोड्दा पनि राजनीतिक दल र सरकारले राजनीतिक नाफा र घाटालाई तराजुमा राखेर तौलियो। आज पनि लगभग त्यही स्थिति देखिएको छ। सिके राउतले सायद त्यही भनिरहेका छन्। त यो खालको अवस्था आज देखिएको छ। त यो हावादारी अवैधानिक पत्रलाई, यो हावादारी पत्र हो, अवैधानिक हो र यसमा हस्ताक्षर गर्नेलाई कानुन बमोजिम सजाय हुनुपर्छ भनेर सर्वोच्च अदालतको प्रशासनको मिटिङ बस्यो र त्यो मिटिङले निर्णय तत्काल गर्यो र यो यसमा हस्ताक्षर गर्ने अधिकृत महिमान सिंह विष्ट पक्राउ परे, उनी अहिले थुनामा छन्। त त्यसपछि के विज्ञप्ति सार्वजनिक गर्यो सर्वोच्च अदालतले, त्यो पनि हामी यहाँलाई स्क्रिनमा देखाउनेछौँ र हामी पढेर सुनाउनेछौँ। मिति 2082 1 17 गते श्री कारागार कार्यालय दिल्ली बजार काठमाडौँ। यस अदालतको मुद्दा तथा रिट महाशाखा उल्लेख भई चलानी नम्बर 19277 मिति 2082 1 17मा कैदमा राख पठाइएको सम्बन्धमा भन्ने विषयमा श्री कारागार कार्यालय दिल्ली बजारका नाममा लेखिएको पत्र यस अदालतको आधिकारिक पत्र नभएको हुँदा उक्त पत्र कार्यान्वयन नगरी उक्त पत्र बमोजिम कैलाली जिल्ला साबिक दुर्गौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालवीर चौधरीका छोरा रेशमलाल चौधरी पक्राउ भएको भए तत्काल कैद र थुना मुक्त गरिदिनु हुन अनुरोध छ। अच्युत कुइकेल सह रजिस्ट्रार। बोधार्थ श्रीमान प्रहरी महानिरीक्षकज्यू, प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ। ल हेर्नुहोस्, यो अर्को पत्र केही घन्टामा आउँछ र अघि हामीले पढेको पत्रको वैधानिकता सकिन्छ र हस्ताक्षर गर्ने जो अधिकृत हुन् उनी पक्राउ पर्छन्। अब भन्नुहोस्, अब प्रश्न आउँछ, अब अदालतले जसरी यसलाई अवैधानिक ठहर त गर्यो, अब प्रश्न आउँछ ती अधिकृत चाहिँ के त? ती अधिकृत सर्वोच्च अदालतका अधिकृत हुन् कि होइनन्? तिनलाई अब के कस्तो कारवाही हुन्छ? के उनले भने अनुसार उनी आफ्नै विवेकबाट नै सञ्चालित भएर यो पत्र लेखे त, अवैधानिक पत्र लेखे त? प्रश्न त्यहाँ आउँछ। यदि लेखे भने आज अदालतको कर्मचारी सिस्टम कहाँ छ? मुद्दा भनेको मजाक होइन। आज यत्रा सर्वसाधारणले अन्तिम आस्था र विश्वासको स्थल भनेको न्याय मन्दिर र न्यायमूर्ति भनिन्छ। अदालत भनेको अन्तिम ढोका हो। यहाँनिर कर्मचारीहरूले व्यक्ति पछि स्वविवेक प्रयोग गरेर कानुन र नियम एकातिर थाती राखेर यस किसिमले क्रियाकलाप गर्न थाले भने हाम्रो देश कहाँ छ? अदालतको कर्मचारीको अवस्था कहाँ छ? अदालत कुन अवस्थामा छ? अब हामीले के आशा गर्ने? कस्तो गम्भीर प्रश्न छ। यी अधिकृत पक्राउ पनि परिसकेका छन्। अब भन्नुहोस्, यी अधिकृत जस्ता अन्य कर्मचारी पनि रहेछन् भने के गर्ने? छन् कि छैनन्? कति गम्भीर प्रश्न छ दर्शकवृन्द। हेर्नुहोस् त, आज हामी कुन अवस्थाबाट गुज्रिरहेका छौँ। के यो मुलुकमा न्याय पाइन्छ त भन्ने अवस्था अहिले प्रश्न सिर्जना गर कि गरेन यो घटनाले? त यो किसिमको लाजको मर्दो, यो किसिमको घटना आज घटेको छ। भले विचाराधीन मुद्दा छ, त्यो मुद्दाको भोलि फैसला के हुन्छ थाहा छैन। सीके राउतको विषयलाई हामीले आधार मान्ने हो भने त यहाँ माथि सरकारदेखिकै माथिकै मान्छेहरूदेखिकै यहाँ षड्यन्त्र भएको भन्ने उनले आरोप लगाएका छन्। त्यसैले गर्दा हामी भन्ने गरेका छौँ कि हाम्रो मुलुक अहिले निकै नै जटिल अवस्थाबाट गुज्रिएको जस्तो हामीलाई लाग्छ। हरेक क्षेत्र अहिले थङथिलो भएको छ, सरकारको प्रभाव छ, राजनीतिक प्रभावले जकडिएको छ। उनीहरू आफ्नो निर्णय बाहेक त्यो जनताको पक्षमा होस्, जनताले रुचाउन् नरुचाउन्, देशलाई त्यसले हित गरोस् अहित गरोस्, कुनै मतलब छैन। आफूले आफ्नो स्वार्थमा गर्ने निर्णय बाहेक टसको मस नहुने अवस्थामा अहिले शासन र सत्तामा बस्नेहरू लगभग देखिएका छन्। त अहिले अब हामी प्रसङ्ग जोडौँ। कान्छाराम तामाङ, पूर्णबहादुर तामाङ जो ऊर्जा राज्यमन्त्री थिए उनलाई हटाइयो। कुन समयमा हटाइयो? जब शेरबहादुर देउवा बाहिर विदेश थिए, उनी काङ्ग्रेसका माननीय सांसद हुन्, कङ्ग्रेसको सिफारिसमा उनी ऊर्जा राज्यमन्त्री बनेका थिए। त कङ्ग्रेससँग जुन पार्टीबाट ती व्यक्ति ऊर्जा मन्त्री थिए, नेपाली कङ्ग्रेससँग सल्लाह नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई हटाए। मात्र कारण के थियो भने कान्छाराम तामाङले कुलमान घिसिङको समर्थनमा बोल्ने गर्थे। हेर्नुहोस्, अब कङ्ग्रेसले बनाएका मन्त्रीलाई, सिफारिस गरेर बनाएका मन्त्रीलाई प्रधानमन्त्रीले हटाउँछन्, तर कङ्ग्रेस के गर्छ, उनको ठाउँमा अर्को नेपाली कङ्ग्रेसका सांसद खमबहादुर गर्बुजालाई चाहिँ ऊर्जा राज्यमन्त्री बनाउँछ। हेर्नुहोस्, देश कहाँ छ? खरबुजा विगतमा ब्रिटिस लाउरे भइसकेका व्यक्ति हुन्, अहिले म्याग्दी जिल्लाका नेपाली कङ्ग्रेसका जिल्ला सभापति हुन् र यिनी प्योर शेरबहादुर देउवा लाइनका नेपाली कङ्ग्रेसभित्रका उनी नेता हुन्, मान्य हुन्, उनलाई बनाइएको छ। त यसले के देखाउँछ भने अहिले शासन सत्तामा बस्ने केही व्यक्तिहरूलाई दायाँ बायाँ केही कुराको मतलब छैन। आफूले जुन निर्णय गरिन्छ त्यो निर्णयलाई इस्टाब्लिस गर्नु छ। जनताले मन पराउन् मन नपराउन् त्यो सरकारको विषय छैन। कानुनमा के छ त्यो पनि सरकारको विषय छैन। तर आजको यो घटना जुन छ रेशमलाल चौधरीको, हामी हात जोडेर आग्रह गर्छौँ, अदालत र प्रहरी प्रशासनमा यस किसिमको गडबडी भयो भने देश बर्बाद हुन्छ है। अहिले अदालतका साथीहरू अथवा प्रहरी प्रशासन हेर्दै हुनुहुन्छ भने हामी हात जोडेर आग्रह गर्छौँ, यस्तो नगर्नुहोस्, कानुनभन्दा बाहिर प्लिज नगइदिनुहोस्, बर्बाद हुन्छ देश। कसैलाई व्यक्तिगत रूपमा केही फाइदा होला, केही घाटा होला, के होला, त्यो कुरा छोडिदिउँ, त्यो त्यति ठुलो महत्त्व राख्दैन, बर्बाद हुन्छ। कानुन अनुसार अदालत र प्रहरी प्रशासन चल्नै पर्छ। सरकारले त गडबड गर्यो गर्यो, यस्ता संयन्त्रले पनि गडबड गर्न थाले अथवा सरकारका सबै लहै लहैमा लाग्न थाले भने यसले ठुलो दुर्घटना निम्तिन सक्छ। एकजना दुईजना कसलाई फाइदा हुन्छ थाहा छैन, तर यसले ठुलै दुर्घटना निम्त्याउन सक्छ। यस्तो गल्ती नगरौँ। भोलि रेशमलाल चौधरीको विषयमा, आम माफीको विषयमा, माफी मिनाको विषयमा अदालतले जे निर्णय गर्छ त्यो आउन बाँकी नै छ। हिजो रेगलको विषयमा, नेपालगञ्जका रेगलको विषयमा जुन खालको भएको छ सर्वोच्च अदालतको फैसला, त्यो नजिर पनि होला, के होला, कसो होला, त्यो त हामी नजाउँ, त्यो जे हुन्छ हुन्छ नै, तर यस किसिमको गडबडी चाहिँ नगरौँ। कानुनलाई अक्षरशः पालना गरौँ। कानुनलाई पालना गर्ने नाममा कानुनभन्दा बाहिरका क्रियाकलापलाई आदेशको भरमा हामी उच्किएर उचालिएर क्रियाकलाप नगरौँ। कसैलाई खुसी बनाउन, कसैलाई के बनाउन, कसलाई के प्राप्त गर्न कोही मान्छे लागिरहेका छौँ भने कृपया यो काम प्लिज देश र जनतालाई सम्झ्यौँ। आज देश कुन अवस्थामा गुज्रिरहेको छ यो कुरालाई मनन गरौँ भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। त दर्शकवृन्द, शिक्षक र सरकार बीच आज केही उपलब्धिमूलक निर्णयहरू भएको कुराहरू पनि तपाईहरुलाई जानकारी नै छ। अब यसको कारण कसरी हुन्छ ती कुराहरू शिक्षकहरूको विषयमा त्यो कुरा हेर्न बाँकी नै छ।
यसलाई लागू गर्ने र कार्यान्वयन हुने भन्ने विषयमा चाहिँ अझै पनि नेपाल सरकार मन्त्री परिषदको निर्णय हुनपर्छ। यिनी अहिलेका छलफलका निष्कर्षमध्ये कतिपय कार्यान्वयन हुनको लागि चाहिँ के भनेदेखि नेपाल सरकारबाट निर्णय हुनुपर्छ। त्यो निर्णयका लागि अब अहिले मन्त्री परिषदको बैठक पनि के भनेदेखि आज नै बस्ने भन्ने तालिका तय भएको हामीलाई जानकारी प्राप्त भएको छ र त्यो मन्त्री परिषदको निर्णयबाट चाहिँ के भनेदेखि यहाँ शिक्षा मन्त्रालयबाट पेश भएका ती प्रस्तावहरूको बारेमा चाहिँ जुन प्रकारको निर्णय हुन्छ र त्यो निर्णय यदि हाम्रो प्रस्ताव अनुकूलको निर्णय भयो भने त्यो लागू हुने क्रममा जान्छ र त्यसो भएपछि के भनेदेखि यो अहिले नेपाल शिक्षक महासङ्घको आन्दोलनको कार्यक्रम, पेसागत आन्दोलनको कार्यक्रम, यसमार्फत उहाँहरूले राख्नुभएका सम्पूर्ण प्रकारका मागहरूको सम्बोधन भइसक्नेछ भन्ने अवस्थामा हाम्रो एउटा निष्कर्ष रहेको छ र त्यो निष्कर्षमा हामी सबै पक्ष, नेपाल सरकार पक्ष र सङ्घीय प्रतिनिधि सभा, सङ्घीय संसदको प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो र चाहिँ के भनेदेखि शिक्षक महासङ्घ सबै चाहिँ के भनेदेखि आजको निष्कर्षमा एक प्रकारले सन्तुष्ट रहनुभएको छ।
सरकारलाई हामी एउटा कुरामा चाहिँ धन्यवाद भन्न चाहन्छौँ कार्यक्रमको अन्त्यमा। अहिले युट्युब च्यानललाई पनि मिडिया सरह मान्यता दिने, तर युट्युब च्यानल भनेको सबै युट्युब च्यानल होइन है, फेरि कस्ता युट्युब च्यानल जसले एउटा मिडियाको बेसमा त्यहाँ नियम कानुनको आधारमा टेकेर जसले सञ्चालन गर्छन् उनीहरूलाई मिडियाको रूपमा अब युट्युब च्यानललाई पनि स्वीकार गर्नुपर्छ। जसरी पत्र पत्रिकालाई, रेडियो टेलिभिजनलाई, अनलाइन न्युज पोर्टललाई स्वीकार गरिएको थियो, अब कानुनी रूपमा स्वीकार गर्नुपर्छ भन्ने कानुन हिजो केही नेपालका ऐन सम्बन्धमा संशोधन गर्न बनेको जुन विधेयक थियो त्यसमा चाहिँ यो कुरा उल्लेख गरेर हिजो प्रतिनिधि सभाबाट चाहिँ पास भएको छ। पास गर्ने सबै माननीयलाई हामी धन्यवाद भन्न चाहन्छौँ। फेरि हामी व्यक्तिगत स्वार्थको कुरा गरेका छैनौँ, हामीले समग्र कुराहरू गरिरहेका छौँ। आज जे जति कतिपय न्युजहरू आज जुन युट्युब च्यानलकै जुन साथीहरूले, सहकर्मी साथीहरूले जसरी काम गरिरहनु भएको छ, केही साथीहरूले असाध्यै रिस्क मोलेर पनि काम गर्नुभएको छ, कतिले कसरी काम गर्नुभएको छ, उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र त्यो भनेको चाहिँ एउटा देशमा व्यवस्थित गर्न, सुशासन कायम गर्न, भ्रष्टाचारलाई न्यूनीकरण गर्न एउटा सशक्त खबरदारीको रूपमा काम गर्नुभएको छ। र अन्ततोगत्वा यो सरकारले पनि त्यो कुरालाई हेरेछ, माननीयज्यूहरूले पनि त्यो कुरालाई मनन गर्नुभएको रहेछ। त्यो कुरो हामीले जानकारी पाएपछि हामीलाई खुसी लागेको छ र अन्य साथीहरूका पनि फोनहरू आएका थिए हामीलाई, युट्युबर साथीहरूका। त यो कुरामा हामी सरकारलाई धन्यवाद भन्छौँ, माननीय साथी सांसदज्यूहरूलाई पनि धन्यवाद भन्छौँ र फेरि पनि हामी आग्रह गर्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। यही हामी आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।